तपाईहरु सबैलाई जय मसीह। आउनुस् हामी सँगै प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, आज हामीलाई एक ठाउँमा भेला गर्नुभएकोमा र परमेश्वरको प्रशंसा गर्दै तपाईको वचन सिक्न दिनुभएकोमा हामी धन्यवाद दिँदछौँ। यस समयमा पवित्र आत्मा हामीसँग रहिदिनुहोस् र हाम्रो हृदयलाई खोलिदिनुहोस्। परमेश्वरको वचन हाम्रो हृदयमा लेखिदिनुहोस् र हामी वचन अनुसार हिँड्न सक्नको लागि हामीलाई थप बल, बुद्धि र साहसले भरिदिनुहोस्। हामीलाई प्रभुको सुसमाचार सक्रिय रूपमा प्रचार गर्ने मौका दिनुभएकोमा हामी धन्यवाद चढाउँदछौँ। स्वदेश तथा विदेशमा हुनुभएको प्रचारकहरूको साथमा रहिदिनुहोस् र परमेश्वरको काम र शक्तिलाई अझ धेरै प्रकट गरिदिनुहोस्। हङकङमा वचन प्रचार गरिरहनु भएको पास्टर योहानरी र विदेशमा मिसनरीको काम गरिरहनु भएको सबैको साथमा रहिदिनुहोस्। वचन सुन्ने र सुसमाचार प्रचार गर्ने सबैलाई प्रभुले सहायता दिनुहोस्। यो वर्ष अन्त हुनै लागेको छ, हाम्रो हृदय ताजा गराइदिनुहोस्। अब आउने नयाँ वर्षमा हामी नयाँ हृदयले प्रभुको वचन अनुसार हिँड्न सकौँ। आज गर्ने सबै कुरामा कृपया हामीलाई मद्दत गरिदिनुहोस्। प्रभु र पवित्र आत्मा हामीसँग रहिदिनुहोस्। कृपया हामीलाई चाहिने वचन दिनुहोस्। हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ, आमेन। बाइबल खोल्नेछौँ। उत्पत्तिको पुस्तक 28 अध्यायलाई खोज्नेछौँ। उत्पत्तिको पुस्तक 28 अध्याय 10 पददेखि 22 पदसम्मको वचनलाई पढ्नेछु। उत्पत्ति 28 अध्याय 10 पद। बेर्सेबा छोडेर याकूब हारानतिर लागे। कुनै एक ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकूबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तँ ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन्। पूर्व, पश्चिम, उत्तर र दक्षिणतिर फैलिएर तँ जानेछस्। तँ र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। हेर, म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पूरा नगरुन्जेल म तँलाई छोड्ने छैन। तब याकूब निन्द्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ। याकूब बिहान सबेरै उठे र आफूले सिरान बनाएको ढुङ्गा लिएर खाँबो जस्तै गरी खडा गरेर त्यसको टुप्पोमा तेल खन्याए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो। तब याकूबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरा बाबुको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खाँबो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। 22 पदलाई एकचोटि हामी सँगै पढ्नेछौँ।
र मैले खाँबो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईले मलाई दिनुभए जति सबैको दशांश म तपाईलाई अवश्य चढाउने छु। योहान री पास्टरज्यू अहिले हङकङमा बाइबल सेमिनार गर्दै हुनुहुन्छ। म आज भजन सुनेर उत्साहित भएको छु। भजनले मेरो आत्मा मेरो आत्मा आनन्दित छ भनेर भन्नुभएको छ। आज दशांशको वचन सुनेपछि कसैको हृदयमा आनन्द हुँदैन कि मलाई थाहा छैन, तर आजको वचन ध्यानपूर्वक सुन्नुभयो भने याकुबले किन यो भाकल गरे भन्ने कुरा बुझ्न सक्नुहुनेछ र यो कुरा हामीसँग पनि सम्बन्धित छ। याकुब ज्येष्ठ अधिकारको आशिष प्राप्त गर्न नसक्ने मानिस थिए, तर ज्येष्ठ अधिकारको आशिष प्राप्त गरे। याकुब अन्य जातिहरूले पाउने उद्धारको छाया एउटा नमुना बनेका छन्। बाइबलमा रोमीको पुस्तक 9 अध्यायदेखि 11 अध्यायसम्म यहुदी र अन्य जातिहरू बीचको सम्बन्धको बारेमा बताउनु भएको छ। एसाबले ज्येष्ठ अधिकार पाउने प्रतिज्ञा पाएका थिए, तर एसाबबाट याकुबले त्यो ज्येष्ठ अधिकार लिए। इस्राएलीहरू परमेश्वरका चुनिएका मानिसहरू थिए। तिनीहरूलाई सबै आशिष पाउने प्रतिज्ञा दिइएको थियो। जसरी एसाबले एक कचौरो दालसँग आफ्नो विशेष ज्येष्ठ अधिकारलाई इन्कार गरे जस्तै इस्राएलीहरूले पनि शारीरिक कुराको लागि येशू ख्रीष्टलाई इन्कार गरे। आशिष पाउन नसक्ने याकुबले आशिष प्राप्त गरे जस्तै कसै गरेर पनि उद्धार पाउन नसक्ने हामी अन्य जातिहरूले उद्धार पाएका छौँ। त्यसैले रोमी 9 अध्यायमा एसाब यहुदी इस्राएली हुन् भने याकुब अन्य जाति। कुनै काम नगरी धार्मिकता प्राप्त गर्ने अन्य जातिहरूको छायालाई देखाउनु भएको छ। त्यसैले यहाँ याकुब वास्तवमा मुक्ति पाएको गैर यहुदी हुन्। यो हामीले कसरी मुक्ति पाउँछौँ भन्ने कुरासँग पनि सम्बन्ध रहेको छ। त्यसैले आज याकुबको भाकल, परमेश्वरको घर र दशांश यो शीर्षकमा वचन बताउनेछु। याकुबले किन यस्तो भाकल गरे भनेर आज हामीले बुझ्नेछौँ भनेर विचार गरेको छु। पहिले उत्पत्ति 25 अध्याय 27 पद, उत्पत्ति 25 को 27 पद। यिनीहरू बढेपछि एसाब चाहिँ सिपालु सिकारी र मैदानमा डुली हिँड्ने मानिस भए र याकुब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए। याकुब र एसाबको विषयमा धेरै सुन्नुभएको छ। याकुबले परमेश्वरबाट आशिष प्राप्त गरे। एसाबबाट भागेर जाँदा ढुङ्गाको सिरानी लाएर सुतेको बेला सपनामा एउटा भर्याङलाई देखे र परमेश्वरबाट आशिष प्राप्त गरे। त्यसपछि याकुबले परमेश्वरलाई भाकल गरेको विषय छ। बाइबलको क्रमअनुसार वचनलाई बताउनेछु। इसहाक र रेबेकाले छोराहरूलाई जन्म दिए। 27 पद, यिनीहरू बढेपछि एसाब चाहिँ सिपालु सिकारी र मैदानमा डुली हिँड्ने मानिस भए र याकुब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए। इसहाकको श्रीमती रेबेकाले गर्भधारण गरेपछि तिनीहरू गर्भदेखि नै लडाईँ गर्थे। एसाब पहिले जन्मे। याकुब पहिले बाहिर आउन चाहन्थे तर सकेनन्। त्यसैले आफ्नो भाइको खुट्टा समातेर बाहिर निस्के। आफ्नो दाजुको कुर्कुच्चो समातेर बाहिर निस्केकाले उनको नाउँ याकुब भयो।
छोटो समयको अन्तरालले गर्दा एसाव जेठो दाजु भए भने याकुब भाइ। यति बेला तिनीहरू जवान भएका छन्। एसाव एक कुशल सिकारी बने भने याकुब शान्त मानिस थिए र पालमै बसिरहन्थे। उनी एक शान्त व्यक्ति, एक कोमल व्यक्ति। यसको मतलब एक शान्त व्यक्ति, एक निडर व्यक्ति भन्ने हुन्छ। एसाव पुरुषार्थी, बलवान र जङ्गली प्रकारको थिए। शरीरमा पनि रौँ नै रौँ भएको। मलाई लाग्छ कि एसाव शिकार गर्नमा साँच्चै नै राम्रो थियो। त्यसैले एसाव सिपालु सिकारी भए भन्नुभएको छ। एसाव इसहाकको छोरा भएकाले उनले इसहाकबाट अब्राहमका परमेश्वर र इसहाकको परमेश्वरको बारेमा धेरै सुनेको हुनुपर्छ। उनी जवान छँदा उनले आफ्नो बाबुको कुरा सुनेको थियो र परमेश्वरको बारेमा धेरै सुनेको कारणले उसले धेरै विचार पनि गरेको हुनुपर्छ। जेठो हुनु भनेको के हो र यो कति महत्त्वपूर्ण छ र यो कति ठुलो जिम्मेवारी हो भन्ने उनलाई महसुस भएको हुनुपर्छ। समय बितेर जाँदा उनी बाहिर दौडेर जाने, जनावरहरू समात्ने र सिपालु सिकारी बन्नको लागि उनले बाहिर खेतमा जाने र धेरै जनावरहरूलाई खेदेर समात्ने गरे। त्यसैले एसाव बाहिर डुली हिँड्ने मानिस बने। एसाव बाहिरी संसारको पछि लाग्न मन पराउँथे। याकुब भने एक शान्त मानिस थिए र पालमा बस्थे। आमा र बुबाको साथमा बसेर बुबा आमाको कुरा सुन्थे। यसरी सुनेको कुरा मनन गर्दै जाँदा याकुबको विश्वास झन्झन बढ्दै गयो। जब मानिसको सृष्टि भयो, मानिस सुरुदेखि नै शरीर र आत्मा भएको प्राणीको रूपमा सृष्टि गरिएका थिए। मानिससँग शरीर मात्र होइन, आत्मा पनि हुन्छ। किनभने मानिससँग आत्मा, प्राण र शरीर छ। शरीर भएकोले बाहिरी संसारको लागि परिश्रम गर्छ, प्राण भएकोले आफ्नो मनको पछि लागेर हिँड्छ र आत्मा भएकाले परमेश्वरका कुराहरूको लागि परिश्रम गर्छ। धेरै मानिसहरूले शरीर नै सबै थोक हो भनी सोचेको भए पनि मानिससँग शरीरभन्दा महत्त्वपूर्ण आत्मा छ। अनि यो संसार मात्र होइन, अनन्तको जीवन पनि छ। एसावले यो संसारको लागि धेरै लगनशील भएर परिश्रम गरेकाले हुनसक्छ उनी त्यो ठाउँमा धेरै सफल मानिस भएका होलान्। कतातिर धेरै जनावरहरू छन्, कसरी तिनीहरूलाई समात्न सकिन्छ, त्यसैले एसावलाई जनावरहरूको बारेमा राम्ररी थाहा भएको हुनुपर्छ र उसले आफ्नो खुट्टा धेरै छिटो छिटो चलाएको हुनुपर्छ र धनु र त्यस्ता चिजहरू प्रयोग गर्दै ऊ शिकार गर्न धेरै सिपालु थियो। उसले मेहनतसित बाहिरी संसारको काम गर्दै गर्दै पछि गएर एदोमको राजासम्म बने। उनी बाहिरी संसारको लागि कडा मेहनत गर्ने मानिस थिए। दृश्य संसारको पछि लागेर अनि आँखाले देखिने कुराहरूमै एसाव सन्तुष्ट भएका थिए। यसको विपरीत याकुब भने घरमै बस्ने, बुबाले भन्नुभएको कुरा ध्यान दिएर सुन्ने र बुबाको भनाइलाई विचार गर्ने, मनन गर्ने गर्थे। यसरी याकुबले परमेश्वर कति महान हुनुहुन्छ भनेर झन्झन झन्झन बुझ्दै गए। त्यसैले उनमा परमेश्वरको आशिष पाउने इच्छा बढेर गयो र उनी परमेश्वरबाट आशिष प्राप्त गर्न चाहन्थे र परमेश्वरको आशीर्वादमा सन्तुष्ट हुने मानिस बने। पछि एसाव र याकुब भेट्दा आफूहरू सन्तुष्ट भएको कुरा बताए, तर तिनीहरूको सन्तुष्टिको विषयवस्तु बिल्कुलै फरक थियो। बाइबल उत्पत्ति 33 अध्यायलाई हेरौँ। उत्पत्ति 33 अध्याय 9 पद। तर एसावले भने, भाइ मसँग प्रशस्तै छ, तिम्रो जे छ तिमीसँगै रहोस्। याकुबसँग धेरै गाईबस्तु भएको हुनाले उनले एसावलाई केही गाईबस्तु उपहारको रूपमा दिन चाहे। तर याकुबले भने, मेरो भाइ, मसँग जे छ त्यो पर्याप्त छ, मलाई त्यो चाहिँदैन। किनकि एसाव एदोमको राजा भएका थिए। मसँग जे छ त्यो प्रशस्त छ, मसँग जे छ त्यो प्रशस्त छ, मसँग जे छ त्यो प्रशस्त छ भनेर भन्दा यहाँ एसावले परमेश्वरको उल्लेख गरेको छैन। 11 पद, अब बिन्ती छ, तपाईलाई नै भनेर ल्याएको मेरो यो सौगात ग्रहण गर्नुहोस्, किनभने परमेश्वरको अनुग्रह ममाथि भएको हुनाले मसँग प्रशस्तै छ। यसरी याकुबले जिद्दी गरे र एसावले ती लिए। याकुबले पनि मसँग प्रशस्तै छ भने, यसको पछाडि हेऱ्यो भने किनभने परमेश्वरको अनुग्रह ममाथि भएको हुनाले मसँग प्रशस्तै छ। एसावले पनि भने, भाइ मसँग प्रशस्तै छ, तर परमेश्वरको नाउँ छैन। तिनीहरू दुवै सन्तुष्ट छन्, तर सन्तुष्ट हुनुको विषय पुरै फरक छ। याकुबले परमेश्वरको प्रशस्त अनुग्रह पाए। भजन सङ्ग्रह 17 अध्यायलाई खोज्नेछौँ। भजन सङ्ग्रह 17 अध्याय 14 पद, 14 पद, भजन सङ्ग्रह 17 अध्याय 14 पद। 14 पद, हे परमप्रभु, तपाईको बाहुलीद्वारा यस्ता मानिसहरूबाट मलाई बचाउनुहोस्, यी संसारका मानिसहरूबाट जसको पुरस्कार यस जीवनकालमा सीमित छ। तपाईले कदर गर्नुभएकाहरूको भोक शान्त गर्नुहुन्छ, तिनीहरूका छोराहरूका लागि प्रशस्त छन्, आफ्ना बालबच्चाका लागि तिनीहरूले धन सम्पत्ति थुपारेर राख्छन्। प्रभु, यो जीवनमा यो जीवन नै सबै थोक हो भनी सोच्ने मानिसहरू छन्। एसाव पनि यो जीवनमा राम्रोसँग खान, राम्रोसँग बाँच्न सके हुन्छ भन्ने मानिस थिए। सांसारिक कुराको मात्रै वास्ता गर्ने मानिसहरूबाट मलाई तपाईको हातले अलग गर्नुहोस्। तपाईले कदर गर्नुभएकाहरूको भोक शान्त गर्नुहुन्छ, तिनीहरूका छोराहरूका लागि प्रशस्त छन्, आफ्ना बालबच्चाका लागि तिनीहरूले धन सम्पत्ति थुपारेर राख्छन्। सकेसम्म धेरै कमाउने र आफ्ना छोराछोरीहरूका लागि सम्पत्ति थुपार्नको लागि जीवन बिताउने गर्छन्। 15 पद, अनि म चाहिँ धार्मिकतामा तपाईको मुहार हेर्नेछु, म बिउजदा तपाईको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। भजनका लेखकले यो जीवन नै सबै थोक होइन भनेर बुझ्नु भएको छ। परमेश्वर हुनुहुन्छ र अनन्त जीवन पनि छ भनेर बुझेको व्यक्ति हुनुहुन्छ। त्यसैले संसारले गरेको कामदेखि म छक्क पर्छु, तर म धार्मिकतामा तपाईको अनुहार हेर्नेछु। म बिउजदा तपाईको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। जब प्रभु आउनुहुन्छ र पुनरुत्थान गर्नुहुन्छ, म उहाँ जस्तै महिमित हुनेछु। म प्रभुको अङ्गालोमा जानेछु, उहाँ जस्तै बन्नेछु र सधैँभरि सँगै बस्न पाउँदा सन्तुष्ट हुनेछु। सन्तुष्टिको विषय धेरै फरक छ। एसावले बाहिरी संसारलाई पछ्याएर मेहनत गर्दै बाँचे जस्तै यदि हामी अहिले यो संसारलाई हेर्छौँ भने एसाव जस्ता मानिसहरूको सङ्ख्या बढ्दै बढ्दै गइरहेको छ र विश्वासी हुँ भनी भन्नेहरू मध्येमा पनि यस्ता मानिसहरू एकदमै धेरै छन्।
एसाव सांसारिक रूपमा सफल मानिस भए। धेरै धेरै परिश्रम मेहनत गरे, आफ्नो सबै समय बाहिर बिताए, जनावरहरूको शिकार गरे अनि त्यसलाई पकाएर खाए। त्यही कुराले खुसी दिन्थ्यो। त्यसको लागि साँच्चै कडा परिश्रम गरे। अहिले हाम्रो समयमा हेरौँ, पैसा कमाउने, रमाइलो गर्ने, खाने, यो संसारमा कति धेरै कुराहरूको आविष्कार भएको छ भनेरै सकिँदैन। त्यसैले अहिले धेरै मानिसहरूको आँखा एसावको जस्तै बाहिरी संसारपट्टि लागेको छ। लुगाहरूको कति धेरै प्रकार छ। अहिले हामी यस्तो समयमा बाँचिरहेका छौँ जहाँ विकास चरम सीमामा पुगेको छ। मनोरञ्जनका सामानहरू कति धेरै छन्, खेलहरू धेरै छन्, खाने पिउने कुराहरू कति धेरै छन्, कति धेरै छन्। त्यसैले बाहिरी संसार, दृश्य संसारको पछि लागेर आफ्नो सबै समय मानिसहरूले खर्च गरिरहेका छन्। यो नै अहिलेको हाम्रो समय हो। हामी यस्तो युगमा बाँचिरहेका छौँ। यातायातको विकास सँगसँगै विश्व यात्रा बढेको छ। त्यसैले कति मानिसहरू रमाइलोको लागि यात्रा गर्नेहरू छन्, कुनै उद्देश्यका लागि यात्रा गर्ने मानिसहरू पनि छन्, तर धेरैजसोले आफ्नो समय सबै रमाइलोको लागि यात्रा गरेर बिताइरहेका छन्। धेरैले आफ्नो जीवन आँखाले देख्न सक्ने भौतिक कुराको पछि लागेर बिताइरहेका छन्। तर यदि नजिकबाट हेर्नुभयो भने यो मानिस पनि एसाव जस्तो, त्यो मानिस पनि एसाव जस्तो, मण्डली जाने मानिस पनि एसाव जस्तो, टिभी च्यानलहरू कति धेरै छन्, फिल्महरू कति धेरै छन्। के तपाईँ यहाँ बिना कुनै कारणले आउनुभयो? जब तपाईँले मृत्युपछि परमेश्वरलाई भेट्नुहुन्छ, के गर्दा गर्दै आयो? म टिभीको रिमोट थिच्दा थिच्दै आएँ। तिमी के गरेर आयो? म संसारमा यताउता घुम्दै आएँ। मानिसहरू बाहिरी संसार हेर्न मात्रै आएका छन्। यी सबै एसावहरू हुन्। अहिले चर्च जाने मानिसहरू पनि धेरै यस्तै छन्। तर सबै समय कहाँ बिताउने भन्ने कुरा महत्त्वपूर्ण छ। आफ्नो सबै समय आँखाले देख्न सक्ने चिजहरूमा बिताउँछन्। तर याकुब फरक थिए। याकुब एक शान्त व्यक्ति थिए। बाइबलमा इसहाक कति महान व्यक्ति हुनुहुन्छ। अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर भनेर भनिएको छ। इसहाक परमेश्वरको मानिस हुनुहुन्थ्यो। उहाँले आफ्ना छोराहरूलाई परमेश्वर को हुनुहुन्छ भनेर स्पष्ट रूपमा बताइदिनु भयो। इसहाकले यसको बारेमा धेरै कुरा भन्नुभएको थियो। इसहाकले एसाव र याकुबलाई माया गरेकाले उनीहरूलाई बोलाएर विश्वासको विषयमा निरन्तर बताउनु भयो। एसावले सानो हुँदा बुबाको कुरा राम्ररी सुन्दै थियो, तर समय बित्दै जाँदा बाहिरी कुरामा ध्यान गएको थियो। बाबुले भन्दै गर्दा एसावले के विचार गरेको थियो होला? बुबाको यो कुरा कहिले सकिन्छ, छिटै सकियो भने, आज बुवाको कुरा छिटै सकिएदेखि म खरायो पक्रिने थिएँ, मृगलाई समात्ने थिएँ, यो पक्रिन्छु त्यो पक्रिन्छु भनेर दिमागमा यस्तै कुरा सोचिरहेको थियो। बुबाले भनिसक्ने बित्तिकै तुरुन्तै बाहिर निस्केर गइहाल्थे। त्यसैले बुबाले भनेको कुरा मात्रै सुन्थे, तर यसबारेमा सोच्ने मनन गर्ने समय थिएन। सुने पनि त्यो कुरा हृदयभित्र गएन। त्यसैले सुरुमा जन्मसिद्ध अधिकार धेरै ठुलो थियो, तर समय बित्दै जाँदा त्यो ज्येष्ठ अधिकार झन्झन सानो र सानो हुँदै गयो। यो यति सानो कुरामा परिवर्तन भयो कि अन्तिममा गएर एक कचौरो दाल जति पनि भएन। याकुबले आफ्नो बुबाको कुरा सुनेपछि उनले यस विषयमा सोचे र बारम्बार सोचिरहे। उनले यसको बारेमा सोच्दै मनन गर्दै गरे। यसो गर्दा परमेश्वर झन्झन ठुलो लाग्न थाल्यो। परमेश्वर उनको जीवनमा सबै थोक बन्नुभयो। त्यसैले यदि म अलिकति छिटो जन्मेको भए म जेठो बन्ने थिएँ र अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र एसावका परमेश्वर होइन, तर याकूबको परमेश्वर पनि हुन सक्ने थियो। म अलिकति ढिलो जन्मेकाले मैले ज्येष्ठ अधिकार पाउन सकिनँ भनेर याकूबले धेरै विचार गरे। यसले उनलाई दुखित बनायो। त्यसैले अब उनमा जेठो बन्ने इच्छा झन्झन ठुलो भयो। किन यस्तो भएको भन्दा यो विषयमा निरन्तर याकूबले विचार गरेकाले हो। विगत वर्षलाई फर्केर हेर्दा वर्षभरि धेरै वचनहरू सुनेका छौँ। कति मानिसले वचन सुन्दा वचनको आलोचना गर्छन्, तिनीहरूलाई मनन पनि गर्छन्, समीक्षा गर्छन् र त्यो वचनलाई आफ्नो हृदयमा लेखेर राख्छन्। कोही मानिसहरू धेरै व्यस्त हुन्छन्, उनीहरूसँग धेरै बहानाहरू हुन्छन्। धेरै वचन सुने पनि घुमघाममा व्यस्त भएकाले हृदयमा वचन लेखिएन भने प्रभुको जिम्मेवारी पाउँदा, प्रभुबाट सेवा पाउँदा बोझको महसुस हुन्छ र प्रभुको काम गर्दै जाँदा यसलाई कुनै पनि बेलामा फ्याँकिदिन्छन्। हामी त्यस्तो मानिस पनि बन्न सक्छौँ। बाइबल पढ्ने तरिका छ नि, सरसर्ती पढ्ने, बिस्तारै बिस्तारै पढ्ने र पढेर मनन गर्ने, यिनीहरूमा धेरै फरक छ। कार चढेको बेला वरिपरिको दृश्यहरू हेर्दै गएको सरसर्ती पढेको हो। जब तपाईँ कार बिस्तारो कुदाउँदै दृश्यहरू हेर्दै जानुहुन्छ, त्यो बिस्तारै पढेको हो। र यदि तपाईँ राम्रो दृश्य भएको ठाउँमा गाडीलाई रोकेर उत्रेर त्यसपछि दृश्यहरूको अवलोकन गर्नुहुन्छ भने यो चाहिँ मनन गरेर पढेको जस्तो हो। बाइबल पढ्दाखेरि तपाईँलाई छिटो पढ्ने भन्दा ध्यानपूर्वक पढ्नु राम्रो हुन्छ। त्योभन्दा पनि राम्रो ध्यानपूर्वक पढेर बाइबलको कुनै एक अध्याय वा खण्डलाई बारम्बार हेर्दै विचार गर्दै याकूबले जस्तै मनन गर्ने व्यक्ति बन्नुभयो भने हो राम्रो हुन्छ। यसरी तपाईँले परमेश्वरको वचनको विषयलाई सोच्नुहुन्छ र त्यसको बारेमा मनन गर्नुहुन्छ भने यसले तपाईँको हृदयको भित्र छुन्छ। एक वर्षमा 52 हप्ता हुन्छ। तपाईँले वचन सुनेर मनन गर्दा त्यो वचन तपाईँको हृदयमा बस्नेछ। अनि वचन हृदयमा स्पष्ट रूपमा बसेको छ भने वर्षको अन्त्यमा तपाईँले के विचार गर्नुहुन्छ? प्रभु, यदि तपाईँले मलाई केही काम गर्न दिनुभयो भने म जे पनि गर्नेछु। कति मानिसले प्रभुको सेवा गर्न चाहन्छन् र प्रभुद्वारा बहुमूल्य रूपमा प्रयोगमा आउन चाहन्छन् भने प्रभुले मुक्ति पाउन सक्ने मानिसहरू धेरै पठाइदिनुहुन्छ। याकूब मनन गर्ने मानिस थिए। प्रकाशको पुस्तक 16 अध्यायमा हेऱ्यो भने भ्यागुता जस्तै घृणित अशुद्ध आत्माको सन्दर्भ छ। भ्यागुताको विशेषता भनेको यो निरन्तर कराइरहन्छ अनि यो कहिले यता सर्छ भने कहिले उतापट्टि सर्छ, आफ्नो फाइदाको लागि यताउता गरिरहन्छ। शैतान अशुद्ध हो। शैतानले पवित्र आत्माको विरोध गर्छ। तर जब पवित्र आत्माले काम गर्नुहुन्छ, सत्य र असत्यको बीचमा ठिक ठिक फरक छुट्याउन सक्नुहुन्छ। तर जब शैतानको दुष्टात्माले काम गर्छ, यसले तपाईँलाई सम्झौता गर्न लगाउँछ, यसले तपाईँलाई पतन गराउँछ। धेरै कुराहरू एकैपल्ट पठाएर शैतानले तपाईँलाई अस्तव्यस्त बनाउँछ, तपाईँको होस नै हराइदिन्छ। जतिसुकै गम्भीर अवस्था भए पनि जब मानिसहरू हृदयमा अशान्त हुन्छन् भने तिनीहरूले आफ्नो होस हराउँछन्। जब तपाईँको जीवन अस्तव्यस्त हुन्छ, तपाईँले परमेश्वरको आवाज सुन्न सक्नुहुन्न। तर जब तपाईँ शान्त हुनुहुन्छ, त्यति बेला जस्तोसुकै कठिन अवस्था भए पनि तपाईँले पवित्र आत्माले सुस्तरी बोल्नु भएको कुरा सुन्न सक्नुहुन्छ। समस्या जतिसुकै गम्भीर र कठिन नै किन नहोस्, यदि तपाईँले आफ्नो मन शान्त गर्नुभयो भने तपाईँले समस्याभन्दा परमेश्वरलाई ठुलो देख्नुहुनेछ र यो कठिन समस्यालाई परमेश्वरले अलिकति सहायता गरिदिनु भयो भने म पार गर्न सक्छु भनेर विश्वास प्राप्त गर्नुहुनेछ। विश्वासमा बढ्नको लागि तपाईँ शान्त हुनुपर्छ। शान्त भएर मात्र परमेश्वरमा भरोसा गर्ने शक्ति प्राप्त गर्न सकिन्छ।
याकुब शान्त मानिस थिए, त्यसैले उनले जेठो छोराको उत्तराधिकार परमेश्वरबाट पाए। उत्पत्ति 25 अध्यायलाई खोज्नेछौँ, 25 को 29 देखि 32 सम्म। उत्पत्ति 25 अध्याय 29 पद। एकपल्ट याकुबले सुरुवा पकाइराखेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भाउन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। 32 पद महत्त्वपूर्ण छ, यसलाई सँगै पढौँ। एसावले भने, म त मर्नै आँटेँ, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? खेतमा शिकार गर्न गएको थिए र अहिले भोकले मर्ने अवस्थामा पुगेका छन्। मलाई त मर्छु जस्तो लाग्दैछ। त्यस बेलामा याकुब दालको स्वादिष्ट सुप पकाइरहेका थिए। एसावले भने, कान्छो भाइ, मलाई त्यो सुप अलिकति खान देऊ। नाइ दाजु, तपाईँ यसरी माग्न सक्नुहुन्न। मैले तपाईँलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नु भनेर कतिपल्ट भनिसकेँ, तपाईँले मान्नुहुन्न। एसावले त्यो सुप बाहेक अरू केही नदेख्ने अवस्थामा पुगे। त्यसैले एसावले भने, म त मर्नै आँटेँ, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? मर्नै आँटे पनि जतिसुकै कठिन परिस्थिति नै किन नहोस्, तपाईँले कहिल्यै बेच्न नहुने कुराहरू छन्। हामीले दिन सक्ने कुराहरू पनि छन् र हामीले कहिल्यै दिनु नहुने कुराहरू पनि छन्। यो जन्मसिद्ध अधिकार परमेश्वरको अनन्त आशिषसँग सम्बन्ध भएको कुरा हो। जीवनभन्दा पनि महत्त्वपूर्ण कुरा हो जन्मसिद्ध अधिकार। म त मर्नै आँटेँ, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, त्यसरी भनेर हुँदैन, पहिले बाचा गरेर भन्नुहोस्, शपथ खाएर। हुन्छ, म शपथ खान्छु, म शपथ खान्छु। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए, किनकि उसले आफ्नो जन्मसिद्ध अधिकारलाई बेवास्ता गर्यो। बेवास्ता गरेको मात्र होइन, एसावले तिरस्कार गरेको हो। यसको अर्थ मलाई मेरो जीवनमा यसको आवश्यकता छैन भनेको हो। किन यस्तो भएको होला? किन बाइबलमा यो लेखेर राखेको होला? यो अरू कसैको कथा होइन। हाम्रो दैनिक जीवनमा पनि अलिकति ध्यान दिएर वचन सुन्यो भने र यदि हामीले अलि बढी होसियार भयौँ भने बेच्न नहुने चिजहरूलाई चिन्न सक्छौँ। बेवास्ता गरेको कारण हामीले यो वर्ष पनि धेरै आशिषहरू गुमाएको हुन सक्छ। किन? किनभने धेरै व्यस्त भएकाले, कामको कारण भागदौड गर्दा धेरै व्यस्त भएकाले। पहिलो कोरिन्थी 7 अध्यायमा भन्नुभए जस्तै, किनकि तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूका दास नबन। निश्चय नै हामीले संसारको काम गर्नुपर्छ, तर हामी प्रभुका दास हौँ, हामी प्रभुका हौँ। परमप्रभुले हामीलाई आफ्नो रगतद्वारा किन्नुभयो। एसावले आफ्नो ज्येष्ठ अधिकार बेचे र अन्त्यमा जेठो छोराको आशीर्वाद पनि खोसियो। यो बाइबलमा लेख्नु भएको छ, ज्येष्ठ अधिकारलाई बेचियो। यो सुन्दा साँच्चै दुःख लाग्छ। पहिलो राजा 9 अध्यायलाई खोजौँ। पुरानो करार पहिलो राजा 9 अध्याय 10 पद। यी दुई भवनहरू परमप्रभुको मन्दिर र राजमहल निर्माण गर्न सोलोमनलाई 20 वर्ष लाग्यो। सोलोमनले चाहेका सबै देवदारू र सल्लाका काठहरू र सुन हिरामले जुटाइदिएका थिए।
यसै कारण सोलोमन राजाले हिरामलाई गालिलमा 20वटा सहरहरू दिए। तर जब सोलोमनले उनलाई दिएका ती सहरहरू हेर्न हिराम टुरोसबाट गए, तब उनलाई यी मन परेन र उनले सोधे, हे मेरा भाइ, तपाईँले मलाई दिएका यी सहरहरू त कस्ता किसिमका रहेछन्? अनि उनले ती सहरहरूलाई काबुल देश भन्ने नाउँ दिए। तिनीहरूको नाउँ अहिलेसम्म यही छ। हिरामले राजालाई 4 टन सुन पठाएका थिए। राजा हिरामले सोलोमनलाई परमेश्वरको मन्दिर बनाउँदा र राजदरबार निर्माण गर्दा धेरै सहायता गर्नुभएको थियो र यसको बदलामा सोलोमन केही दिन चाहनुहुन्थ्यो। 11 पदमा, यसै कारण सोलोमनले हिरामलाई गालिलका 20वटा सहरहरू दिए। जब हिरामका राजा आएर गालिलको भूमिलाई हेरे, 12 पदमा, उनलाई यी मन परेन। हे मेरा भाइ, तपाईँले मलाई दिएका यी सहरहरू त कस्ता किसिमका रहेछन्? अनि उनले ती सहरहरूलाई काबुल देश भन्ने नाउँ दिए। काबुल भनेको मूल्य नभएको, उजाड, बेकारको। जमिन पाए, तर हिरामलाई मन परेन। त्यसैले उनले सोलोमनलाई नै त्यो फिर्ता दिए। लैजाऊ, लैजाऊ, यो तिमी आफै राख। यसरी सोलोमनले त्यो फेरि प्राप्त गरे। दोस्रो इतिहास 8 अध्यायलाई हेरौँ। दोस्रो इतिहास 8 अध्याय, 8 अध्याय 2 पद। हिरामले तिनलाई दिएका सहरहरू सोलोमनले पुनर्निर्माण गरेर तिनमा इस्राएलीहरूलाई बसाले। हिरामले 20वटा सहरहरू पाएका थिए, तर उनलाई मन परेन। केही काम लाग्दैन भनेर सोलोमनलाई नै फिर्ता दिए। यो कुन ठाउँ हो? गालिलको ठाउँ। येशू कहाँबाट आउनुभयो? गालिलबाट। गालिलको क्षेत्र, गालिलको क्षेत्र नासरतबाट आउनुभएको येशूजी हुनुहुन्छ। यदि तपाईँले यशैया 9 अध्यायलाई हेर्नुभयो भने येशूले मुख्यतया गालिल क्षेत्रमा आफ्नो सेवा गरिरहनु भएको छ। अन्य जातिहरूको क्षेत्र गालिलको यो भूमि कति धेरै महत्त्वपूर्ण छ, तर राजा हिरामलाई मन परेन, यो कुनै कामको छैन। त्यसैले दिँदाखेरि लिए त भइहाल्यो नि, तर लिएनन्, किन फिर्ता गर्ने? हिराम राजाले इतिहासलाई बुझेर लिएको भए यो कति बहुमूल्य जमिन थियो भनेर उनले थाहा पाउने थिए। यो धेरै महत्त्वपूर्ण भूमि थियो भनेर उनलाई थाहा थिएन। सोलोमनद्वारा दिएको यो उपहार थियो। हिरामले यो बेकारको काम नलाग्ने भूमि भनेर सम्झे। त्यसैले आफै लैजाउनुहोस्, म यो तपाईँलाई नै फिर्ता दिन्छु भनेको हो। एसावले भने, मलाई ज्येष्ठ अधिकार चाहिँदैन, म मर्न आँटिसकेँ, मलाई त्यो दाल देऊ। हाम्रो समयमा धेरै मानिसहरूलाई येशू को हुनुहुन्छ भनेर थाहा छैन। के येशू बाइबलको पात्रहरू मध्येको एक हुनुहुन्छ? येशू कुनै मूल्य नभएको भनेर विचार गर्छन्। येशूको समयमा यहुदीहरूले येशूको कति मूल्य तोकेका थिए? यहुदाले येशूलाई पक्राइदिँदा कति पायो? 30 सिक्का, चाँदीका 30 सिक्का। येशूको मूल्य 30 टुक्रा चाँदी हो, तर चाँदीको 30 टुक्रा एउटा दासको मूल्य हो। के येशू एक दास जति मात्रै हुनुहुन्थ्यो? तिनीहरूले येशूको मूल्य एउटा दासको जति लगाए। किन? येशू को हुनुहुन्छ भनेर नचिनेकाले। येशू बाइबलको सबैभन्दा प्रमुख व्यक्ति हुनुहुन्थ्यो र इस्राएलीहरूको राजा हुनुहुन्थ्यो, सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो।
यस्तो येशूलाई त्यागे। ती मानिसहरू मात्रै मूर्ख भएका होइनन्, हामी पनि त्यस्तो मूर्ख हुन सक्छौँ। हामी सावधान हुनुपर्दछ। सांसारिक कुराको लागि हामीले पनि परमेश्वरको आशिषलाई बेवास्ता गर्न सक्छौँ। याकूब शान्त मानिस भएको हुनाले उनले परमेश्वरको बारेमा धेरै सोचिरहे। परमेश्वरलाई झन्झन महान र झन्झन ठुलो भनेर बुझ्न थाले। परमेश्वरले नै मेरो लागि सबै कुरा गर्न सक्नुहुने रहेछ भन्ने कुरा थाहा पाए र परमेश्वरको आशिष प्राप्त गर्न चाहन्थे। परमेश्वरले यो कुरा थाहा पाउनुभयो र याकूबलाई जेठो छोराले पाउने आशिष दिनुभयो। जेठो छोराको आशिष याकूबले प्राप्त गरे। एसाव रिसाए र याकूबलाई मार्न खोजे। त्यसैले याकूब त्यहाँबाट भागे। उत्पत्ति 27 अध्याय 41 पद। आफ्ना पिताले याकूबलाई दिएको त्यस आशिषले गर्दा एसावले तिनीसँग दुश्मनी गर्न लागे र एसावले मनमा नै भने, मेरा पिताको मर्ने बेला नजिकै आइपुगेको छ, त्यसपछि म मेरो भाइ याकूबलाई मार्नेछु। ज्येष्ठ अधिकार खोसिएकाले एसाव यति क्रोधित भए कि उनले याकूबलाई मार्न खोजे। यसरी अन्तमा याकूबले अब भाग्नै पर्ने अवस्था आयो। त्यसैले 28 अध्याय 10 पद, 10 पद, 28 को 10 पद। बेर्सेबा छोडेर याकूब हारानतिर लागे। बेर्सेबासम्म पुग्न धेरै धेरै लामो दूरी तय गर्नुपर्थ्यो। यसरी आफ्नो प्यारो गाउँ छोडेर, आमा बुबालाई छोडेर जानुपर्दा याकूबलाई धेरै गाह्रो भएको थियो होला। अनि एक्लै डराउँदै डराउँदै याकूब जाँदैछन्। त्यति बेला उनको मन निकै दुखित भएको हुनुपर्छ र शरीर पनि धेरै थाकेको थियो। 11 पद, 11 पद। एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। अब घाम अस्ताएकोले याकूब यताउति बस्ने ठाउँ खोज्दैछन्। खोज्दै गर्दा उपाय निस्क्यो। एउटा ढुङ्गा खोजे र त्यही ढुङ्गाको सिरानी लाएर याकूब सुते। एकछिनपछि हामी यो ढुङ्गाको विषयमा सिक्नेछौँ। यो चाहिँ साधारण ढुङ्गा थिएन। अब याकूब ढुङ्गाको सिरानी लाएर सुते। यसरी ढुङ्गाको सिरानी लाएर सुते। सुतेर उठेपछि त्यो ढुङ्गा उठाएर त्यसमा तेल खन्याए अनि यो ढुङ्गालाई परमेश्वरको घर भनेर भने, किनभने ढुङ्गा पल्टिएको थियो तर अहिले ठाडो भयो। ढुङ्गामा तेल खन्याए। यो ढुङ्गा परमेश्वरको घर हुनेछ भने। यो एकदमै महत्त्वपूर्ण विषय हो। यो ढुङ्गालाई येशूज्यू भनेर विचार गरौँ। पल्टिएको ढुङ्गाले येशूको मृत्युलाई जनाउँछ। येशू मर्नुभयो र फेरि जीवित हुनुभयो। यो ढुङ्गा अभिषेक गरिएको ढुङ्गा हो। यो ढुङ्गाद्वारा परमेश्वरको घर बनेको छ। येशूज्यूद्वारा परमेश्वरको घर बनेको छ। येशू कुनाको शिर ढुङ्गा हुनुभएको छ। याकूब एकदमै कठिन परिस्थितिमा थिए, तर उनी यो ढुङ्गाको सिरानमा आरामसँग सुत्न सकेका थिए। यो ढुङ्गाको सिरानी लाएर सुतिरहँदा त्यहाँ केही आश्चर्यजनक कुरा भयो। 12 पद, तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकूबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्रामका परमेश्वर र इसहाकका परमेश्वर हुँ।
जुन भूमिमा तँ ढल्किएको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। यहाँसम्म हेर्दाखेरि ढुङ्गाको सिरानी लाएर सुतेको बेला सपनामा एउटा भर्याङ जो जमिनबाट आकाशसम्म पुगेको रहेछ अनि त्यो भर्याङमा त स्वर्गदूतहरू उक्लने र ओर्लने गरिरहेका रहेछन्। त्यहाँ माथिबाट, त्यो भर्याङ माथिबाट परमेश्वरले याकुबलाई आशिष दिएको देख्नुभयो। यहाँको विषय यूहन्नाको पुस्तकमा आएको छ। यूहन्ना 1 अध्याय सुसमाचार यूहन्ना 1 अध्याय 51 पद। 51 पद सँगै पढौँ। अनि उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीले स्वर्ग उग्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेका देख्नेछौ। येशूज्यूले भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दछु, तिमीहरूले स्वर्ग उग्रिएको र परमेश्वरका दूतहरू, स्वर्गदूतहरू हुनुहुन्छ, स्वर्गदूतहरूलाई मानिसको पुत्रमाथि, येशूज्यूमाथि उक्लँदै र ओर्लँदै गरेका देख्नेछौ। याकुबले देखेको भर्याङ येशूज्यू हुनुहुन्छ भनेर वचनमा भन्नुभएको छ। भर्याङ, भर्याङ, परमेश्वरले भर्याङ माथिबाट, आकाशसम्म पुगेको भर्याङ माथिबाट याकुबलाई आशिष दिनुभयो। याकुबको अर्थ के हो? यसको अर्थ लुटेरा, धूर्त र छली हो। याकुब एक धेरै नै चलाख व्यक्ति हुन् र उसले आफ्नो भाइलाई धोका दिए र आफ्नो बुबालाई पनि धोका दिए। यस्तो याकुबले कसरी आशीर्वाद प्राप्त गर्न सक्छन्? उनले आशीर्वाद पाउन चाहेर पाएको होइन, भर्याङ माथिबाट आशिष प्राप्त गरे। हामीसँग आशीर्वाद पाउने कुनै योग्यता छैन, येशूको कारणले आशिष प्राप्त गरेका हौँ। यो भर्याङ के हो? यो पक्का येशूज्यू हुनुहुन्छ। भर्याङले येशूज्यूलाई देखाएको छ। भर्याङ जसले सम्बन्ध नभएका दुईवटा ठाउँहरूलाई जोड्दछ, हो नि? भर्याङमा माथि जाँदा कसरी जानुपर्छ? खुट्किलामा टेकेर माथि जानुपर्छ नि। यो ठिक येशू ख्रीष्टसँग मिल्छ। येशूज्यू हाम्रो भर्याङ हुनुहुन्छ। भर्याङ आकाशसम्म पुगेको छ। मानिस परमेश्वर कहाँ जान सक्दैन। परमेश्वर धेरै माथि हुनुहुन्छ। मानिस आदमको कारणले पतन भएर पापमा बाँचिरहेका छन्। पापी मानिस परमेश्वरबाट धेरै टाढा भएको छ। परमेश्वर पापीबाट धेरै टाढा हुनुहुन्छ। जन्मिँदैको पापी, पाप गर्दै गर्दै बाँच्ने मानिस कसरी परमेश्वरसम्म पुग्न सक्छ? तपाईँ पुग्न नसक्ने ठाउँमा पुग्नको लागि के चाहिन्छ? सिँढी चाहिन्छ। हामीले सानोमा बल खेल्दाखेरि बल छानामा गयो भने भर्याङ ल्याएर माथि गएर ल्याउँथ्यौँ नि, होइन? यसै गरी यो हातले छुन नसक्ने ठाउँ, हामी पुग्न नसक्ने ठाउँमा भर्याङ राखेर पुग्न सकिन्छ। मानिस परमेश्वर कहाँ जान सक्दैन। मानिस र परमेश्वर बीचको सम्बन्ध जोड्ने भर्याङ को हुनुहुन्छ? येशूज्यू हुनुहुन्छ। किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस येशू ख्रीष्ट। पापी मानिसलाई परमेश्वरसम्म पुर्याउने बाटो येशूज्यू हुनुहुन्छ। उहाँ पापरहित मानिस हुनुहुन्छ र येशू ख्रीष्ट मध्यस्थ हुनुहुन्छ। पहिलो तिमोथी 2 अध्याय, पहिलो तिमोथी 2 अध्याय 5 पद, पहिलो तिमोथी 2 अध्याय 5 पद।
2:5। किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस येशू ख्रीष्ट। किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि दुई होइन, एउटै हुनुहुन्छ। याकुबले पनि दुईवटा भर्याङलाई देख्नु भएको होइन, एउटा मात्र देख्नु भएको हो, एउटा मात्रै देख्नुभयो। मध्यस्थ एकमात्र हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। त्यसैले येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। येशू मात्र त्यो एउटा भर्याङ हुनुहुन्छ। अनि तपाईँ भर्याङमाथि पाइला टेकेर जानुपर्छ। हामी कसरी स्वर्गमा पुग्छौँ? येशूज्यूको कृपामा पाइला राखेर माथि चढ्दै चढ्दै। जसरी भर्याङमा खुड्किलामा पाइला टेकेर माथि चढिन्छ, त्यसरी नै येशूको अनुग्रहमा टेकेर माथि जान सकिन्छ। त्यसो भए म अहिले प्रभुको अनुग्रहमा प्रवेश गरेको छु कि छुइनँ? यो धेरै महत्त्वपूर्ण छ। रोमी 5 अध्यायलाई सँगै पढ्नेछौँ। रोमी 5 अध्याय 2 पद, 5:2, 5:2 सँगै पढौँ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। हामी येशू ख्रीष्टमाथिको विश्वासद्वारा यो अनुग्रहमा प्रवेश गरेका छौँ। हामी यो अनुग्रहभित्र प्रवेश गरेको मात्रै होइन, यो अनुग्रहमा हामी खडा पनि छौँ। हामी यो अनुग्रहभित्र खडा छौँ भनेको चाहिँ आशिष हो। येशूको सिद्ध बलिदान, येशूले गर्नुभएको प्रायश्चितद्वारा अनन्तको उद्धार प्राप्त गरेको व्यक्ति, जो प्रभुको सिद्ध योग्यता प्राप्त गरेर विश्वासद्वारा अनुग्रहमा खडा भएको हुन्छ, भर्याङमा उभिए जस्तै गरी जो येशूको अनुग्रहमाथि पाइला टेकेर उभिन्छ, त्यो मानिस परमेश्वरको महिमित आशामा आनन्दित हुन्छ। अनुग्रहभित्र रहेका मानिसहरूले परमेश्वरलाई देख्ने महिमा प्राप्त गर्दछन्। परमेश्वरको महिमाले भरिएको स्वर्गमा प्रवेश गर्ने गर्दछन्। र हामी पनि केही समयपछि जब प्रभु आउनुहुन्छ, प्रभु जस्तै महिमित रूपमा परिवर्तन भएर त्यो अनन्तको स्वर्गमा जानेछौँ। परमेश्वरको महिमाको आशा गर्दै हामी आनन्दित हुन्छौँ। याकुबले भर्याङलाई भेटाए जस्तै हामीले येशूलाई भेटेका छौँ र हाम्रो एकमात्र मध्यस्थ येशू हुनुहुन्छ। यो सत्यलाई हामीले बुझेका छौँ। येशू ख्रीष्टमा मात्रै भरोसा गरेर हामी स्वर्गमा जान सक्छौँ। यो हाम्रो समय नक्कली कुराहरूको समय हो। गलत भर्याङहरू यति धेरै छन् कि भनेरै सकिँदैन। यदि कसैले येशूको सुसमाचारमा आफ्नो एउटा धार्मिकता थप्यो भने त्यो अर्कै सुसमाचार बन्छ अनि अर्कै सुसमाचारले श्रापित बनाउँछ। हामी कुनै पनि प्रसिद्ध व्यक्तिमा भर पर्न सक्दैनौँ। हामीले भर पर्ने व्यक्ति येशू बाहेक अरू छैन। त्यसैले याकुब ढुङ्गाको सिरान लाएर सुतेको बेला त्यहाँ एउटा भर्याङ देखियो। त्यो भर्याङ माथिबाट परमेश्वरले आशिष दिनुको अर्थ के हो? फेरि हेर्नेछौँ। उत्पत्ति 28 अध्याय 12 पद। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ। भर्याङ आकाशसम्मै पुगेको थियो। 13 पद। परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तँ ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। यसरी आशिष दिनुभयो। जब याकुबले आशीर्वाद पाए, किन याकुब जस्तो मानिसले आशिष पाए? पाउने योग्य भएकाले प्राप्त गर्ने कुरा होइन, भर्याङको कारणले। भर्याङ माथिबाट परमेश्वरले आशीर्वाद दिनुभयो। हामी आशिष पाउन योग्यका छैनौँ, तर हामी कसरी आशिष पाउन सक्छौँ? किनभने येशूसँग जोडिएको कारणले। येशूमा भर पर्दा आशिष पाउँछौँ। येशू ख्रीष्टसँग सम्बन्ध गाँसिँदा हामीले आशिष पाउँछौँ। एफिसीको पुस्तक 1 अध्याय, एफिसी 1 अध्याय, 1 अध्याय 3 पद। 3 पद, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। परमेश्वरले ख्रीष्ट येशूमा सबै आत्मिक आशिषहरू दिनुभएको छ। त्यसकारण विश्वासद्वारा ख्रीष्टमा भएकाहरूले ख्रीष्टको कारणले गर्दा हामी सबै स्वर्गीय आशिषहरू पाउने भएका छौँ। ख्रीष्टद्वारा धर्मी ठहरिएको मानिस, ख्रीष्टको बलिदानद्वारा पापहरू क्षमा भएको मानिस, ख्रीष्टको कारणले पवित्र आत्मा पाएको हो, ख्रीष्टका कामको कारणले परमेश्वरको सन्तान भएको हो, ख्रीष्टका कामहरूका कारण ख्रीष्टको दुलही भएको हो र सबै अनन्त आशिष प्राप्त गरेका हौँ। याकुब पनि ख्रीष्टको कारणले अनन्त आशिष पाउने व्यक्ति बन्नुभयो। उत्पत्ति 28 अध्याय 13 पद, आशिष मध्येको पहिलो आशिष, परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तँ ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। पहिलो जमिन दिने प्रतिज्ञा छ। तँ सुतेको जमिन म तँलाई र तेरा सन्तानलाई दिनेछु। यो जमिन दिने प्रतिज्ञा हो। हामीले पनि येशूद्वारा याकुबले भन्दा अझै ठुलो आशिष मुक्ति प्राप्त गरेका छौँ। उहाँले हामीलाई जीवित आशा दिनुभएको छ र तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलने किसिमका छन् भनेर पहिलो पत्रुस 1 अध्यायमा भन्नुभएको छ। हामीसँग स्वर्गीय उत्तराधिकार छ। अनन्तको स्वर्गमा हाम्रो उत्तराधिकार छ। अविनाशी, विशुद्ध र नओइलने उत्तराधिकार। भजन सङ्ग्रह 16मा सिमानाका रेखाहरू मेरो निम्ति रमणीय स्थानमा परेका छन्, साँच्चै मैले आनन्दमय पैतृक सम्पत्ति पाएको छु। भजन सङ्ग्रह 37मा पनि परमप्रभुले निर्दोष मानिसहरूको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछ। सधैँभरि रहने उत्तराधिकार। याकुबले जमिन पाउने प्रतिज्ञा पाएका थिए। जसरी परमेश्वरले इस्राएलीहरूलाई मिश्रबाट आउँदा कनान देश दिने प्रतिज्ञा गर्नुभएको थियो, त्यसै गरी मुक्ति पाएका सन्तहरूको उत्तराधिकार स्वर्गमा छ। यो उत्तराधिकार पाउने प्रतिज्ञा हो। त्यसपछि 14 पद, तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन्, पूर्व, पश्चिम, उत्तर र दक्षिणतिर फैलिएर तँ जानेछस्। तँ र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। पृथ्वीका सबै मानिसहरू तिमी र तिम्रा सन्तानद्वारा आशिष पाउनेछन्।
त्यसो भए याकूब तपाईको आशीर्वादको माध्यम हुनुहुन्छ। के भन्न खोजेको हो? तिमी आशिषित हुनेछौ। तिम्रो कारणले पृथ्वीका सबै जातिहरूले तिमी र तिम्रो सन्तानले गर्दा आशिष पाउनेछन्। याकूब परमेश्वरबाट आशिष पाएर आशिषको मूल बन्नुभयो। उत्पत्ति 12मा अब्राहम आशिषको मूल हुनेछस्, अंग्रेजीमा ब्लेसिङ, त आशिषको मूल हुनेछस्। सुरुमा परमेश्वरले मानिसहरूलाई सृष्टि गर्नुहुँदा उहाँले तिनीहरूलाई आशिष दिनको लागि सृष्टि गर्नुभएको थियो। उत्पत्ति 1 अध्यायमा आशिष भन्ने शब्द पहिलोपल्ट देखा परेको छ। मानिस सृष्टि गरेपछि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो, तर आदमले पाप गरेकाले त्यो आशिष गुमाउनु पर्यो। पहिलो तिमोथी 6 अध्यायमा परमेश्वर आशिष हुनुहुन्छ भन्नुभएको छ। परमेश्वर आफैमा एक आशिष हुनुहुन्छ। परमेश्वरले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुभयो। त्यो आशिष येशूजी हुनुहुन्छ। येशू 3.5 वर्षसम्म इस्राएलमा यताउता जानुभयो। येशूको नजिक जाने मानिसहरू आशिषित भए। येशूबाट टाढा जानेहरूले आशिष पाएनन्। जो येशूसँग जोडिएका छन् तिनीहरू पनि आशिषको मूल भएका छन्। अब्राहमलाई आशिषको मूल हुनेछस् भन्नुभयो र याकूबलाई पनि तँ र तेरा सन्तानद्वारा संसारका सबै मानिसहरूले आशिष पाउनेछन् भन्नुभयो। याकूब आशिषको मूल हुनुभयो। याकूब जीवनभरि जहाँ जहाँ गए साँच्चै आशिष पनि उनी सँगसँगै गएको थियो। याकूबको नजिक हुने मानिसले आशिष पाउँछ। यदि याकूबलाई केही गलत गर्यो भने फेरि श्रापित बन्नेछ। याकूब मात्रै आशिषको मूल हुनुभएको होइन, मुक्ति पाएका मानिसहरू आशिषको मूल हुनुहुन्छ। हो नि? किन? प्रभु येशू आशिषको मूल हुनुहुन्छ। मुक्ति पाएको बेला प्रभुको आत्मा सन्तहरूमा आउनुहुन्छ। क्रिस्चियनहरू आशिषको मूल हुनुहुन्छ। यहाँ आशिषको मूलहरू धेरै हुनुहुन्छ। त्यसो भए क्रिस्चियनहरू हिँड्दा उहाँहरूको वरिपरि आशिष पनि हिँडिरहेको हुन्छ। त्यसो भए आशिष पाउन चाहनेले के गर्नुपर्छ? घरमा घरेलु सङ्गति धेरै राख्नुपर्छ, किनकि उद्धार पाएका परिवारहरू घरमा हुरुरु भित्र पस्दाखेरि आशिष पनि हुरुरुरु भित्र प्रवेश गर्दछ। हो नि? आशिष पाउने तरिका धेरै सजिलो छ। सन्तलाई सहायता गर्यो भने आशिष मिल्छ। मण्डलीलाई राम्रो गर्न चाहनेहरूले आशिष पाउनुहुनेछ। किन? किनभने मण्डली भनेको आशिषका मूलहरू जम्मा भएको ठाउँ हो। याकूब आशिषको मूल हुनुभयो। यो आशिषको मूल हुनु कस्तो आशिष हो? यो आशिषको मूल हुने कुरा कति ठुलो आशिष हो। यो परमेश्वरले दिनुभएको आशिष हो। त्यसैले मण्डलीको विरोध गर्ने मानिसलाई तपाईले केही समयपछि हेर्नुभयो भने उसमा कुनै आशिष भेटाउनु हुने छैन। विश्वासीहरूलाई नराम्रो गर्नेहरूमा पनि कुनै आशिष आउने छैन। हामीले मुक्ति पाउँदा पनि सन्तको नजिक भएर मुक्ति पाएको हो, त्यो ठिक हो। त्यसपछि अर्को प्रतिज्ञालाई हेरौँ, 15 पद, 28:15, हेर म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। यो कस्तो प्रतिज्ञा हो? यो इमानुएलको प्रतिज्ञा हो। म तँलाई कहिल्यै छोड्ने छैन, म तेरो साथमा छु, तँ जहाँ गए पनि तेरो रक्षा गर्नेछु, म तँलाई छोड्ने छैन। परमेश्वरले म तँलाई कहिल्यै छोड्ने छैन भनेर प्रतिज्ञा गर्नुभयो। मुक्ति पाएका मानिसहरू, ख्रीष्टसँग जोडिएका मानिसहरू, प्रभुसँग जोडिएका मुक्ति पाएका मानिसहरूलाई परमेश्वरले कहिल्यै छोड्नुहुने छैन, अन्तिमसम्मै साथमा रहनुहुनेछ। त्यसैले परमेश्वर सधैँ याकूबको साथमा रहनुभयो। त्यसको पछि उत्पत्ति 31 अध्यायको 5 हेर्नेछौँ। याकूबले यसरी भन्नुभयो, 31:5 पद, र तिनीहरूलाई भने, तिमीहरूका बाबुको म प्रतिको भावना पहिले जस्तै नभएको म देख्दैछु, तर मेरा पिताका परमेश्वर मसँग हुनुभएको छ। याकुबले ससुरा लाबानको कारणले म मारिनुपर्छ भनेर विचार गरेका थिए, तर मेरा पिताका परमेश्वर मसँग हुनुभएकाले, परमेश्वर याकुबको साथमा हुनुभएकाले, 42 पद, मेरा बाबुका परमेश्वर, जो अब्राहमका परमेश्वर, जो इसहाकको भय हुनुहुन्छ, यदि उहाँ मसँग नहुनु भएको भए निश्चय नै अहिले तपाईँले मलाई रित्तै हात पठाउनु हुने थियो। तर परमेश्वरले मेरो कष्ट र मेरो हातको मेहनत देख्नुभयो र तपाईँलाई गत रात हप्काउनु भएको हो। याकुबले भन्नुभयो, परमेश्वर मसँग हुनुहुन्थ्यो, परमेश्वरले प्रतिज्ञा पूरा गर्नुहुन्छ। त्यसपछि फेरि हेरौँ 15 पद, हेर म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु। परमेश्वरले रक्षा गर्छु भनेर प्रतिज्ञा गर्नुभए अनुसार याकुबको रक्षा गर्नुभयो र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पूरा नगरुन्जेल म तँलाई छोड्ने छैन। यो परमेश्वरको प्रतिज्ञा हो। म तँलाई डोर्याउने छु, म तँलाई जीवनभरि छाड्ने छैन। परमेश्वरले याकुबलाई डोर्याउनु भयो र 20 वर्षसम्म लाबानको घरमा तालिम दिनुभयो र डोर्याएर ल्याउनु पनि भयो र याकुबलाई याब्बोक नदीसम्म डोर्याएर याकुबलाई इस्राएलमा परिवर्तन गर्नुभयो। म तँलाई यो देशमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पूरा नगरुन्जेल म तँलाई छोड्ने छैन। परमेश्वरले याकुबलाई भन्नुभएको सबै कुरा पूरा गर्नुभयो। परमेश्वरले याकुबलाई समृद्ध बनाउनुभयो, याकुबलाई धेरै सन्तान दिनुभयो। आशिष पाउने योग्यको नभएसम्म याकुबलाई छोड्नु भएन। परमेश्वरले याकुबलाई प्रतिज्ञा गर्नुभएको सबै कुरा पूरा गर्नुभयो। आशिष पाउने योग्यको जीवन बनाइदिनु भयो। म तँलाई छोड्ने छैन। यसरी प्रतिज्ञा गरेको याकुबले सुने। यो याकुबको आशिष हाम्रो पनि आशिष हो। हामी पनि परमेश्वरको कृपाको चाहना गर्छौँ र ज्येष्ठ अधिकार प्राप्त गर्न खोज्छौँ भने हामी परमेश्वरका सन्तान बन्छौँ र क्रुसमा हामीलाई पनि अनगन्ती आशिषको प्रतिज्ञा गर्नुभएको छ। याकुब बिउजे अनि उठे। तब याकुब निन्द्राबाट बिउजे र भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। 17 पद, तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ। 18 पद सँगै पढौँ। याकुब बिहान सबेरै उठे र आफूले सिरान बनाएको ढुङ्गा लिएर खामो जस्तै गरी खडा गरेर त्यसको टुप्पामा तेल खन्याए। यहाँ उनले सिरानीको रूपमा प्रयोग गरेको ढुङ्गा जीवनको त्यो कठिन यात्रामा एक्लास ठाउँमा ढुङ्गाको सिरानी लाएर सुतेका थिए। त्यो ठाउँबाट भर्याङ देखियो। यसको मतलब यो ढुङ्गा साधारण ढुङ्गा थिएन, परमेश्वरको अनुभव गराउने ढुङ्गा थियो। हामीले कहाँबाट परमेश्वरको अनुभव गर्यौँ? यो ढुङ्गाको सिरानी नभए पनि याकुब ढुङ्गाको सिरानीमा यसरी सुते। ढुङ्गाको सिरानीमा सुतेको बेला भर्याङलाई देखे। त्यसैले यो ढुङ्गालाई यसरी ठड्याएर यो हाम्रो लागि धेरै महत्त्वपूर्ण शिक्षा हुन सक्छ। यो ढुङ्गा परमेश्वरको राज्य भन्नुभयो।
ढुङ्गा येशूज्यू हुनुहुन्छ भनेर मानौँ। परमेश्वरको साँचो अनुग्रह हामीले कहाँबाट अनुभव गर्ने? याकुबले ढुङ्गामा सुतेको बेला भर्याङ देख्नुभयो, पल्टेको ढुङ्गालाई खडा गर्नुभयो। येशूज्यू किन क्रुसमा मर्नुभयो? येशूले किन रगत बगाउनुभयो? यो कुरा स्पष्ट रूपमा बुझ्यो भने स्वर्गका ढोकाहरू खुल्छन्। पापको समस्या समाधान नभएसम्म पवित्र आत्मा भित्र आउन सक्नुहुन्न, किनभने पापको समाधान गर्ने एकमात्र तरिका क्रुस बाहेक अरू छैन। जब हामीले येशूज्यूको मृत्युको अर्थ स्पष्ट रूपमा बुझ्छौँ, पापको समस्या पूर्ण रूपमा समाधान भएपछि मात्र पवित्र आत्मा हामीभित्र आउन सक्नुहुन्छ। त्यसैले याकुब सुते र बिहान सबेरै बिउजिए र त्यो ढुङ्गालाई खाँबोको रूपमा स्थापित गरे। पल्टेको ढुङ्गालाई खडा गरेर खाँबो जस्तै बनाए। उदाहरणका लागि तपाईँले ढुङ्गालाई येशूज्यू भनेर विचार गर्नुहोस्। येशूज्यू मरेर फेरि बौरी उठ्नुभयो अनि यो ढुङ्गामा तेल खन्याए। यो ढुङ्गा अभिषेक गरिएको ढुङ्गा हो। येशूज्यू यो संसारमा आउनुहुँदा परमेश्वरले नासरतका येशूलाई तेलले अभिषेक गर्नुभयो। यो ढुङ्गा अभिषेक गरिएको ढुङ्गा हो। यशैया 61 अध्याय। यशैया 61 अध्यायमा येशूज्यूलाई तेलले अभिषेक गर्नुभएको कुरा उल्लेख गरिएको छ। लुका 4 अध्यायमा पनि यो उल्लेख गरिएको छ। हामी लुकाको पुस्तक 4 अध्यायलाई खोज्नेछौँ। लुका 4 अध्याय 16 पद। लुकाको पुस्तक 4 अध्याय 16 पद। उहाँ नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्कनु भएको थियो। उहाँ आफ्नो आदत अनुसार सभा दिनमा सभाघरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो। उहाँलाई यशैया अगमवक्ताको पुस्तक दिइयो। उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरो लेखिएको खण्ड निकाल्नुभयो। परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो। सभाघरमा भएकाहरू सबैको नजर उहाँमाथि पर्यो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आज धर्मशास्त्रको वचन तिमीहरूले सुन्दा सुन्दै पूरा भएको छ। यशैया 61 अध्यायमा भनिएको व्यक्ति येशूज्यू हुनुहुन्छ। परमप्रभुका आत्मा ममाथि छ, उहाँले मलाई तेलले अभिषेक गर्नुभएको छ। येशूज्यू अभिषेक भएर 3.5 वर्षसम्म प्रचार गर्ने जीवन जिउनुभयो अनि क्रुसमा मरेर पवित्र आत्माको शक्तिद्वारा पुनरुत्थान भएर स्वर्गमा जानुभयो। येशूज्यू पुनरुत्थान हुनु अघि प्रतिज्ञा गरिएको पवित्र आत्मा नआउन्जेल पर्ख भनेर भन्नुभयो। प्रेरितको पुस्तक 1 अध्यायको 8मा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। ढुङ्गामा तेल खन्याउनु भयो। येशू नै अभिषिक्त जन हुनुहुन्छ। येशू मरेर पुनरुत्थान भएपछि पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो। मुक्ति पाएको व्यक्तिले पवित्र आत्मा पाएको के हो? उद्धार पाएकाहरूलाई पनि तेलले अभिषेक गरिएको कुरा हो। दोस्रो कोरिन्थी 1 अध्यायलाई हेरौँ। दोस्रो कोरिन्थी 1 अध्याय 21 र 22 पद सँगै पढ्छौँ।
तर हामीलाई तिमीहरूसँग ख्रीष्टमा दरिला पार्नुहुने र हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। उहाँले हामीमाथि आफ्नो छाप लाउनु भएको छ र हाम्रा हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। उहाँले हामीलाई तेलले अभिषेक गर्नुभयो, उहाँले हामीलाई छाप लगाउनुभयो र हाम्रो हृदयमा पवित्र आत्मालाई बैनाको रूपमा दिनुभयो। पवित्र आत्मा हामी स्वर्गमा जान्छौँ भन्ने प्रमाण हो। त्यसैले यहाँ भन्नुभयो कि पवित्र आत्मा प्राप्त गर्नु भनेको तेलले अभिषेक गर्नु हो। अभिषेक हुनु भनेको पवित्र आत्मा प्राप्त गर्नु हो। पहिलो यूहन्ना 2 अध्याय, पहिलो यूहन्ना 2 अध्याय 20 पद। पहिलो यूहन्ना 2 को 20 पद। तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ र तिमीहरू सबैले सत्य जान्दछौ। तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ। येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि पवित्र आत्मा प्राप्त गर्नुहुन्छ। अभिषेक हुँदा पवित्र आत्मा पाएको हुन्छ र पवित्र आत्मा पाएकाले सबै कुरा जान्न सक्ने शक्ति पनि प्राप्त भएको हुन्छ। त्यसैले अब झन्झन परमेश्वरको विषयमा धेरै थाहा पाउँदै जान सकिन्छ। 2 अध्यायको 27 पद, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरहो। प्रभुले अभिषेक प्राप्त गर्नुभयो। येशू मृत्युबाट पुनरुत्थान भएपछि पवित्र आत्मा पठाउनेछु भनेको वचन अनुसार उद्धार पाउँदाखेरि उद्धार पाएको व्यक्तिले पवित्र आत्मा पाएको हुन्छ र उद्धार पाएकाहरूको बीचमा पवित्र आत्माले काम गर्नुहुन्छ र हामीलाई बुझ्न मद्दत गर्नुहुन्छ। उत्पत्ति 28लाई फेरि हेर्नेछौँ। उत्पत्ति 28 22 पद। र मैले खाँबो बनाएको यो ढुङ्गा चाहिँ अर्को ढुङ्गा होइन, यो ढुङ्गा सिरान लाएर सुतेको यो ढुङ्गा खडा गरेर के भन्नुभयो? परमेश्वरको भवन, परमेश्वरको घर हुनेछ। के हुनेछ भन्नुभयो? परमेश्वरको घर। मैले खाँबो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ। भवन निर्माण गर्नेहरूले तिरस्कार गरेको ढुङ्गा पछि कुने ढुङ्गो बन्यो। यो कुने ढुङ्गो येशूज्यू हुनुहुन्छ। येशूज्यूमा नै साँचो घर निर्माण हुन्छ। बाइबललाई हेर्नेछौँ, प्रेरित 4 अध्याय 11 पद। प्रेरित 4 को 11। 11 पद, यो त्यही ढुङ्गा हो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो। यहुदीहरूले येशू यो ढुङ्गालाई नचिनेर फालिदिए। येशूज्यूको प्रतीक यो ढुङ्गा मण्डलीको कुने ढुङ्गा बन्यो। येशू मण्डलीको आधारशिला कुने ढुङ्गो हुनुहुन्छ। त्यसैले येशूज्यूद्वारा उद्धार पाएकाहरू एकै ठाउँमा भेला भएर परमेश्वरको घर मण्डली स्थापित भएको छ। एफिसी 2 अध्याय 20 पद। एफिसी 2 को 20। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। येशूज्यू कुने ढुङ्गा बन्नुभयो। येशू अभिषिक्त ढुङ्गा हुनुहुन्छ। हामी पनि मरेका ढुङ्गा थियौँ, तर जब हामी येशूसँग जोडियौँ त्यति बेला हामी जीवित ढुङ्गा भएका छौँ। आध्यात्मिक ढुङ्गाको घर मण्डली हो। मण्डली, यो ढुङ्गा परमेश्वरको राज्य, परमेश्वरको घर बनेको छ। येशूज्यूले म यो चट्टानमाथि मेरो मण्डली खडा गर्नेछु भन्नुभयो। त्यो भर्याङ साँच्चै येशूज्यू हुनुहुन्छ। येशूज्यूद्वारा मात्रै साँच्चै परमेश्वरको घर स्थापित भएको छ। त्यसैले मण्डली भनेको परमेश्वरको घर हो भनेर बाइबलमा स्पष्ट रूपमा बताउनु भएको छ। बाइबललाई हेरौँ, पहिलो तिमोथी 3 अध्याय, पहिलो तिमोथी 3 अध्याय 15 पद। ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाँबो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। हामी स्वीकार गर्दछौँ कि हाम्रो विश्वासको रहस्य अति महान छ। उहाँ स्वयं शरीरमा प्रकट हुनुभयो, पवित्र आत्माद्वारा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूबाट देखिनुभयो, जाति जातिहरूका माझमा प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि उचालिनुभयो। हाम्रो विश्वासको रहस्य अति महान छ। येशूज्यू परमेश्वर हुनुहुन्थ्यो। शरीर लिएर यो संसारमा आएर क्रुसमा मरेर पुनरुत्थान हुनुभएर उहाँ स्वर्गमा उठाइ लगिनुभयो र सारा संसारमा प्रचारिनुभयो। मृत्युबाट पुनरुत्थान हुनुभएको येशूज्यूबाट परमेश्वरको घर मण्डली स्थापना भएको छ र उहाँ मण्डलीको शिर हुनुहुन्छ। यो घर जीवित परमेश्वरको मण्डली, सत्यको खाँबो, मण्डली परमेश्वरको घर हो। पहिलो कोरिन्थी 3 अध्याय, पहिलो कोरिन्थी 3 अध्याय 9 पद सँगै पढौँ। किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। बाइबलमा मण्डली परमेश्वरको भवन भन्ने धेरै उदाहरणहरू छन्। उत्पत्ति 28लाई हेरौँ। उत्पत्ति 28 को 22 पद। र मैले खाँबो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ। यो ढुङ्गाले क्रुसलाई चिनाउन मद्दत गरेको छ। याकुबले एउटा ढुङ्गा खडा गरे र त्यसमा तेल खन्याए र त्यसपछिका वचनहरू विशेष अर्थ भएका छन्। त्यसपछिको शब्दलाई हेरौँ। यो ढुङ्गा परमेश्वरको घर हुनेछ। भर्याङ येशूज्यूको छाया हो। भविष्यमा येशू साँच्चै आउनुहुनेछ र येशू मरेर पुनरुत्थान हुनुहुनेछ। येशूज्यू अभिषेक पाएर सार्वजनिक रूपमा प्रचारको जीवन जिउनु भएर मर्नुभयो। उहाँ साँच्चै पुनर्जीवित पारिनुभयो। पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो। त्यसैले साँच्चै नै येशू ख्रीष्टद्वारा यो ढुङ्गाद्वारा साँच्चै परमेश्वरको घर स्थापित भएको छ। 28:22, र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। यहाँ याकुब भन्नुहुन्छ, म अवश्य परमेश्वरलाई दशांश चढाउनेछु।
यहाँ तपाईले याकुबले गर्नुभएको संकल्पलाई देख्नुहुन्छ। किन यो संकल्प गरेको होला? आशिष पाउन नसक्ने याकुबले जेठो छोराको आशिष प्राप्त गरे। ढुङ्गाको सिरानी लाएर सुतेको बेलामा स्वर्ग उग्रियो। परमेश्वरले अनन्तको आशिष दिनुभयो। याकुबको साथमा परमेश्वर हुनुभएर याकुबलाई अनन्तको आशिष पाउने योग्यको बनाउनु भयो। त्यसैले आफू सिरान लाएर सुतेको त्यो ढुङ्गा खाँबोको रूपमा खडा गरेर तेल खन्याउनु भयो। यो अभिषिक्त ढुङ्गा परमेश्वरको घर हुनेछ। म दशांश अवश्य दिनेछु भनेर बाचा गर्नुभयो, निर्णय गर्नुभयो। यो कहिलेको कुरा हो? व्यवस्था दिनु अगाडि कि पछाडि? दशांश दिने कुरा व्यवस्थाको समयमा मात्रै थिएन। यो व्यवस्थाको युगभन्दा धेरै पहिलेदेखिको कुरा हो। विश्वासका पिता अब्राहमले पनि मल्कीसेदेकलाई भेट्दा के भन्नुभयो? कसरी परमेश्वरले उहाँलाई युद्धमा विजयी हुन मद्दत गर्नुभयो भनेर मल्कीसेदेकलाई दशांश दिनुभयो। यसरी दिएको कुरा याकुबलाई थाहा थियो। परमेश्वरको अनुभव पाइसकेपछि याकुबले म तपाईलाई निश्चय नै दशांश दिनेछु, निश्चय नै म दिन्छु, दिन्छु मात्र भनेनन्, म अवश्य परमेश्वरलाई दिनेछु, निश्चय नै दिनेछु। दिने कुराको दृढतालाई जनाउँछ। उत्पत्ति 14लाई हेरौँ, 14:18। अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका होउन्, जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनुभयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। यहाँ मल्कीसेदेकलाई दशांश भेटी दिएको विषय उल्लेख भएको छ। विश्वासका पिता अब्राहमले मल्कीसेदेकलाई दशांश दिनुभयो। मल्कीसेदेक को हुनुहुन्छ? बाइबलले यसरी बताएको छ। भजन सङ्ग्रह 110लाई हेर्नेछौँ। भजन सङ्ग्रह 110, भजन सङ्ग्रह 110मा मल्कीसेदेकको विषय बताउनु भएको छ। 1 पद, परमप्रभु मेरा परमप्रभुलाई भन्नुहुन्छ, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याउँदिन। येशू मर्नुभयो र पुनरुत्थान भएर स्वर्गमा जानुभयो। यसले परमेश्वरको सिंहासनको दाहिने हातमा बसेको कुरालाई देखाउँछ। र 4 पद, परमप्रभुले शपथ खानुभएको छ र आफ्नो मन बदल्नु हुने छैन, मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। जब दाउदले यो भजन लेख्नुहुँदा इसरायलमा पुजारीहरू थिए। अब्राहमका सन्तानबाट 12 कुलहरू देखा परे। लेबीको कुलद्वारा पुजारीहरू आए। पुजारीहरू हुँदाहुँदै यहाँ मल्कीसेदेकको दर्जा अनुसार उहाँलाई कसरी अनन्तको पुजारी भनेर भन्नुभयो? नयाँ करार हिब्रूको पुस्तकमा भनिएको छ, लेबी कुलको पुजारी त एउटा छाया मात्र हो। यो येशूलाई व्याख्या गर्ने एउटा छाया उदाहरण हो। वास्तविक पुजारी येशूज्यू हुनुहुन्छ, बलि पनि येशूज्यू हुनुहुन्छ र पुजारी पनि येशूज्यू हुनुहुन्छ। यसले येशूज्यूलाई बताएको छ, किनभने येशू यहुदाको कुलबाट जन्मनु भएको कारणले लेबी कुलको हुनुहुन्न। येशूज्यू उत्पत्ति 14 अध्यायमा आउनुभएको मल्कीसेदेकको दर्जा बमोजिम अनन्तको पुजारी हुनुहुन्छ।
अनन्त पुजारी, अनन्त पुजारी परमेश्वरको घरको शिर हुनुभएको छ। हिब्रूको पुस्तक 7 अध्याय, हिब्रू 7 अध्याय, हिब्रू 7:1 पद। यिनै मल्कीसेदेक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्कँदा यिनले अब्राहमलाई भेटे र तिनलाई आशीर्वाद दिए। यिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन्, अर्थात् शान्तिका राजा। बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका, तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्। मल्कीसेदेक सधैँको लागि पुजारी हुनुहुन्छ भन्नुभयो। पुजारी को हुनुहुन्छ? येशूज्यू सधैँको पुजारी हुनुहुन्छ। मल्कीसेदेक एक क्षणको लागि देखा परेर त्यसपछि जानुभयो। उहाँ को हुनुहुन्छ? येशूज्यू हुनुहुन्छ। हिब्रू 7:4 पद, अब विचार गर त, यिनी कस्ता महान पुरुष थिए जसलाई अब्राहम कुल पिताले पनि विजयमा हासिल गरेका थोकहरूको दशांश दिए। पुजारी पदमा नियुक्त भएका लेवी वंशका मानिसहरूले आफ्नै दाजुभाइहरूबाट दशांश लिने आज्ञा व्यवस्था बमोजिम पाएका थिए। यद्यपि यिनीहरू पनि अब्राहमकै सन्तान थिए, तर लेवीका वंशावलीमा नपर्ने यिनै मानिसले अब्राहमबाट दशांश लिएका हुन् र प्रतिज्ञाहरू पाउनेलाई नै यिनले आशीर्वाद दिएका हुन्। यसमा विवाद गर्ने केही कुरै छैन कि सानाले ठुलाबाट आशीर्वाद पाउँछ। अब्राहमले पनि मल्कीसेदेकलाई दशांश दिनुभयो भनेर भन्नुभएको छ र लेवीको कुलका पुजारीहरूले पनि वास्तवमा अब्राहमद्वारा दशांश दिनुभएको थियो भनेर भन्न सकिन्छ। त्यसैले त्यसो भए वास्तविक पुजारी को हो? उहाँ मल्कीसेदेक हुनुहुन्छ। मल्कीसेदेकको दर्जा अनुसार येशू ख्रीष्ट हुनुहुन्छ। 17 पद, 7:17, किनकि उहाँको गवाही यो छ, मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। मल्कीसेदेकको दर्जा बमोजिम येशूज्यू सधैँभरिको पुजारी हुनुहुन्छ। त्यसैले 26 पद, किनकि यो उचित थियो कि हाम्रा लागि यस्ता एकजना प्रधान पुजारी हुनुपर्दछ जो पवित्र, दोषरहित, निष्कलङ्क, पापीहरूबाट अलग र स्वर्गभन्दा पनि माथि उचालिएका हुनुहुन्छ। अरू प्रधान पुजारीहरूले जस्तै पहिले आफ्नै पापको निम्ति र त्यसपछि मानिसहरूका पापको निम्ति उहाँले दिनहुँ बलिदान चढाइरहनु पर्दैन। आफैलाई अर्पण गरेर उहाँले यो काम सधैँको निम्ति एकैपल्टमा पुरा गरिदिनु भयो। किनकि व्यवस्थाले दुर्बल मानिसहरूलाई प्रधान पुजारी नियुक्त गर्छ, तर सदा सर्वदाको निम्ति सिद्ध तुल्याइनु भएको परमेश्वरका पुत्रलाई व्यवस्थाभन्दा पछि आएको शपथको वचनले नियुक्त गर्दछ। येशू लेवी वंशको हुनुहुन्न, उहाँ मल्कीसेदेकको दर्जाअनुसार अनन्तको पुजारी हुनुहुन्छ। 10:21 पदलाई सँगै पढ्नेछौँ। हिब्रू 10:21 पद, हिब्रू 10 अध्याय 21 पद सँगै पढौँ। परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले, परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुहुन्छ। यो ढुङ्गा परमेश्वरको घर हुनेछ। यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र म सबैको दशांश तपाईँलाई अवश्य चढाउनेछु। येशू मर्नुभयो, पुनरुत्थान हुनुभयो र हाम्रा पापहरूको लागि प्रायश्चित हुनुभयो। मृत्युबाट पुनरुत्थान हुनुभएको येशूज्यू मल्कीसेदेकको दर्जा अनुसार अनन्तको पुजारी हुनुहुन्छ। त्यसैले दशांश व्यवस्थाको भाग होइन। परमेश्वरले व्यवस्था दिनु अघि नै दशांश दिएको थियो र व्यवस्थाको युगमा पनि दशांश दिइन्थ्यो। येशूले पनि स्पष्ट रूपमा दशांश दिनु भनेर भन्नुभयो। बाइबललाई हेरौँ। मत्तीको पुस्तक 23 अध्याय, 23:23।
मत्ती 23:23। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोँगीहरू, किनकि तिमीहरू पुदिना र सुप र जीराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। यहाँ व्यवस्थामा धार्मिकता, भलाइ व्यवस्थाभन्दा बढी महत्त्वपूर्ण छन्। यद्यपि तिमीहरूले दशांश दिने काम पनि गर्नुपर्ने थियो भन्नुभयो। दशांश देऊ भन्नुभयो कि नदेऊ भन्नुभयो? येशूज्यूले दशांश दिने काम गर भन्नुभयो हो नि। कुनै मानिसले दशांशको विषयमा यसरी भन्नुभयो, दशांश दिनै पर्छ, हाल्नै पर्छ भन्ने छैन। बाइबलमा पनि दिनै पर्छ भनेको छैन नि। तर त्यो वचनको अर्थ यस्तो होइन। आउनुहोस् यसलाई खोजौँ। यस्तो वचन राम्ररी याद गरे जस्तो छ। दोस्रो कोरिन्थी 9 अध्याय, दोस्रो कोरिन्थी 9 को 7 पद, 7 पद, अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यसको अर्थ के हो भने त्यति बेला यरूशलेमको मण्डली आर्थिक रूपमा कमजोर थियो। यहाँ यरूशलेम मण्डलीलाई सहयोग गर्ने कुरा हुँदैछ। त्यसैले अरू मण्डलीलाई यरूशलेम मण्डलीको लागि आर्थिक सहायता दिन अनुरोध गर्दै हुनुहुन्छ। अफ्रिकाको मण्डलीलाई गाह्रो हुँदा कोरोनाको समयमा सहायता गरे जस्तै हो। मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यो भन्नुको लक्ष्य भनेको भेटी हाल्ने कुरा हो, दशांश दिने कुरा होइन। दशांश पक्का दिनै पर्ने कुरा हो। याकुबले परमेश्वरको प्रशस्त अनुग्रह पाएकोले म निश्चय नै दशांश दिनेछु भनेर संकल्प गर्नुभयो र यो संकल्प साँच्चै राम्रो छ। त्यसैले दशांश दिने कुरा बाइबलमा उल्लेख गर्नुभएको छ। यो वर्षलाई फर्केर हेर्दा परमेश्वरको अगाडि भेटी दशांश दिने कुरामा म कति विश्वासयोग्य भएको छु, यसबारे पक्कासँग हामीले राम्ररी विचार गर्नै पर्छ। भेटी र दशांश दिनै पर्ने कुरा हो र यो हामीले गर्नै पर्छ। भेटी दशांश ठिकसँग दिनेहरू र ठिकसँग नदिनेहरूको विश्वासी जीवनमा स्पष्ट भिन्नता आउँछ। परमेश्वरबाट याकुबले भन्दा अझै धेरै प्रशस्त अनुग्रह पाएका हामीहरू येशूको मृत्यु र पुनरुत्थानद्वारा पाप क्षमा पाएर प्रभुको शरीर भएको मण्डली भएका छौँ र त्यो मण्डलीको मालिकको रूपमा हामीले काम गरिरहेका छौँ। एउटा उद्धार पाएको व्यक्तिको रूपमा म निश्चित रूपमा ठिक दशांश भेटी परमेश्वरलाई दिनेछु। हामीले यसरी निर्णय गरेको बुद्धिमानी हो। त्यसो भए याकुबले किन यस्तो निर्णय गर्नुभयो? उनले आकाशसम्म पुगेको भर्याङलाई देख्नुभयो। म जमिनमा बस्छु, तर सिँढी आकाशसम्म पुगेको थियो अनि त्यसमाथि परमेश्वर बस्नुभएको देखेर अब केही समयपछि म जाने ठाउँ त्यही स्वर्ग हो, परमेश्वर बास गर्ने ठाउँ भनेर बुझेको हुनाले त्यो परमेश्वरले मलाई स्वर्गमा लैजानुहुन्छ, परमेश्वरले मलाई अनन्तको स्वर्गमा बोलाउँदै हुनुहुन्छ। याकुबले स्वर्गमा जाने ठुलो इच्छा गर्नुभएको हुनाले उहाँले परमेश्वरलाई भन्नुभयो, मैले जे जति कमाउँछु त्यसको म दशांश अवश्य दिनेछु। हामी पनि एकछिनपछि स्वर्गमा जानेछौँ र प्रभुको बारेमा झनै स्पष्ट रूपमा बुझ्नेछौँ। प्रभुले मलाई दिनुभएको अनुग्रह कुनै कुरासँग तुलना गर्न सकिन्छ? हामीले परमेश्वरबाट पाएको हाम्रो यो शरीर हो, यो हामीसँग छ। हामीले यसको राम्रो सदुपयोग गर्न आवश्यक छ। तर ठिक इसाई जीवन कसरी राम्रोसँग जिउने भनेर हामीले सिक्नु पनि पर्छ। जहाँ धन छ मन पनि त्यहीँ हुन्छ। त्यसैले भेटी दशांश मात्र होइन, हामीले गर्ने सबै कामहरू विश्वासयोग्य भएर गर्नुपर्छ। यसरी गर्यो भने इसाई जीवनमा विश्वासमा बढ्दै जान सकिन्छ। येशूले भन्नुभयो, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ।
कसैले सोध्नुभयो, मण्डली परिवार कति हुनुहुन्छ? 500 जना। दशांश कतिले दिनुहुन्छ? पास्टरले भन्नुभयो, सबै 500 जनाले दिनुहुन्छ। हँ, यस्तो पनि हुन्छ र? पास्टरले भन्नुभयो, मण्डलीका आधा परिवारले खुसीले दिनुहुन्छ र बाँकी आधीको चाहिँ परमेश्वरले जबरजस्ती लिनुहुन्छ। यदि तपाईँले ठिक दशांश दिनुभएको भए तपाईँले परमेश्वरमा ठिक जीवन बिताउनु भएको छ। यसैले यो नयाँ वर्षमा म तपाईँहरू सबैजनालाई अनुरोध गर्दछु, जसरी याकुबले परमेश्वरमा सम्पूर्ण दशांश दिने सङ्कल्प गर्नुभयो, हामीले पनि परमेश्वरको कृपा प्राप्त गरेको हुनाले परमेश्वरलाई म पनि अवश्य दशांश चढाउने छु। यहाँनिर म अवश्य भन्ने शब्दलाई थप्न चाहन्छु। उत्पत्ति 28 अध्यायको अन्त्यमा सबैको दशांश म तपाईँलाई चढाउने छु भनेर याकुबले भन्नुभयो। हामीलाई उद्धार गर्नुहुने प्रभु हाम्रो माझमा हुनुहुन्छ। अवश्य भन्ने शब्द नआएको भए राम्रो हुन्थ्यो, हैन? तर आएको छ। यदि तपाईँले भेटी दशांशलाई विश्वासयोग्य भएर दिनुभयो भने इसाई जीवन बढ्दै गएको र विश्वासमा बढ्दै गएको देख्नुहुनेछ। तपाईँ के गर्नुहुन्छ? धन्यवाद भनेर प्रवचन अन्त गर्न मिल्दैन। जसले यसरी गर्नुभएको छैन, अब गर्नलाई किन प्रयास नगर्ने? जब तपाईँले यसरी गर्ने निर्णय गर्नुहुन्छ, परमेश्वरले याकुबलाई मद्दत गर्नुभए जस्तै तपाईँलाई पनि मद्दत गर्नुहुन्छ। त्यसैले भेटी दशांश दिने सङ्कल्प गरौँ र सबैले परमेश्वरलाई दशांश चढाउँ। पैसा कमाउनु भयो भने त्यसबाट भेटी र दशांश दिनुहोस्। दाजुभाइ दिदीबहिनीहरूलाई सहायता गर्नुहोस्। सुसमाचार प्रचार गर्नमा प्रयोग गर्नुहोस्। आफ्नो धन सम्पत्ति नाश हुँदै गरेका आत्माहरूलाई बचाउनको लागि उपयोग गर्नुहोस्। आफ्नो कुराहरू परमेश्वरलाई दियौँ र हामीले अझ धेरै फिर्ता पाउनेछौँ। त्यसैले यो भनाइ सत्य हो, जसको आत्मा बाँचेको छ उसले आफ्नो पैसा पनि बचाउनुपर्छ। हाम्रो थैलीले पनि उद्धार पाउनुपर्छ। जो भेटी दशांशमा विश्वासयोग्य हुनुहुन्छ उहाँहरूले ठिक इसाई जीवन जिउन सक्नुहुन्छ, परमेश्वरबाट आशिष पाउन सक्नुहुन्छ। यो साँचो हो। यसरी गर्नुभयो भने राम्रो हुनेछ। आउनु सँगै प्रार्थना गरौँ। हाम्रो दयालु परमेश्वर पिता, तपाईँको बहुमूल्य रगतले हामीलाई बचाइदिनु भएकोमा धन्यवाद चढाउँदछौँ। प्रभु आउने त्यो दिनसम्म प्रभुको सेवा गर्न र प्रभुद्वारा सुम्पिएको काम राम्ररी पुरा गर्न कृपया हामीलाई मद्दत गरिदिनुहोस्। यो वर्ष हाम्रो साथमा भएर काम गर्नुभएको लागि धन्यवाद। आउने नयाँ वर्षमा नयाँ मन लिएर कडा परिश्रम गर्दै तपाईँको सुसमाचार प्रचारको जीवन जिउन मद्दत गरिदिनुहोस्। कृपया हामीलाई देशमा र विदेशमा पनि सुसमाचार प्रचार गर्न मद्दत गरिदिनुहोस्। कृपया हामी सबैलाई बहुमूल्य रूपमा उपयोग गरिदिनुहोस्। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ, आमीन।